यो माला कसरी पायो भन्ने कुरा थाहा छ तिमीलाई?
नेताहरूले नि तँलाई भतुवा कुकुर बनाइरहेछ। यो कुकुर तिहारमा नि कुकुरलाई माला लगाइदिएको जस्तो मात्रै हो। जनसभामा कुदेको छ, कहिले मिटिङमा के पायो? एक कटा रम किन्ने पैसा पायो, दुई तिन पिस मासु पायो।
पेन चाहिँ नखोल्न हो।
ए हजुर हजुर, ठिकै छु त। तपाईँहरू कस्तो हुनुहुन्छ?
भन्नु पर्यो मलाई विश्वास गर्नु पर्यो।
ए हजुर, म यता तपाईँको घाँस काट्न आएको छु नि।
यो गाउँको मान्छेले मलाई चिन्नु पर्यो, मलाई चिन्नु पर्यो।
ए हजुर, हुन्छ, म तपाईँलाई भरे कल गर्छु ल।
यो गाउँको मान्छेले मलाई विश्वास गर्नु पर्यो, मेरो जिन्दाबाद गर्नु पर्यो, मेरो जिन्दा।
ए हुन्छ हुन्छ। तँलाई अहिले म जिन्दाबाद होइन, यहीँ मुर्दाबाद बनाइदिन्छु। साला घिचेर मर, तेरो जिन्दगी घिचेरै जाने भयो।
अरे तिम्रो बुढाले के काम गरेर आयो, कहाँबाट आयो, कसको लागि गर्दैछ, यो सामान यो माला कसरी पायो भन्ने कुरा थाहा छ तिमीलाई?
तँलाई थाहा छैन होला कि, तर मलाई थाहा छ। नेताहरूले नि तँलाई भतुवा कुकुर बनाइरहेछ। यो कुकुर तिहारमा नि कुकुरलाई माला लगाइदिएको जस्तो मात्रै हो। बेसी सान नठान्दा पनि हुन्छ।
अरे के भनेको तिमीले? म एक दिन यो गाउँ बदल्छु, यो देश बदल्छु।
इस बदलिस साला, भएको एउटा घर त बदलिनु सकेको छैन, त्यसको देश बदलिन्छ कुरा गर्छ।
अरे समय लाग्छ नि, समय लाग्छ, टाइम लाग्छ जे कुराको पनि। र त्यस्तै परिश्रम गर न, म बदल्छु एक दिन क्या बदल्छु।
खोइ यत्रो वर्ष हिँड्यो, के बदल्यो? त्यो घर पछाडि त्यो बर्खामा त्यो भित्ता झरेको खोइ अहिलेसम्म खोइ के बनायो तिमीले? के पायो नेताहरूको पछि पछि हिँडेर?
अरे एउटा पाल त ल्याए नि त, यसो पानी तार्ने पाल त ल्याए नि त।
त्यसको कहीँ नभएको पाल। बेसी फुटानी नलगाऊ। अहिलेसम्म पाउनु धाउनु केही छैन, लखर लखर हिँडेको छ। कहाँ मासु पाक्दैछ, कहाँ रक्सी पाउँछ, त्यसको पछि पछि हिँडेको हिँडेको गर्छ।
अरे मासु रक्सीको कुरा छैन कि, सबै मासु रक्सीको लागि कहाँ हिँड्छ त? म त एउटा यो गाउँको लागि, एउटा यो हाम्रो जातिको लागि पो हिँड्दैछु त हौ।
गरिस गाउँ र जातिको लागि शिरदेखि पुच्छरसम्म लोबारिदिन्छु म। त्यसको जहिले पार्टी, कहिले जनसभामा कुदेको छ, कहिले मिटिङमा, अहिलेसम्म के चाहिँ गर्यौ?
अरे के गर्यो होइन, अलिअलि त पाएको छु नि त हौ मैले, अलिअलि।
के पायो? एक कटा रम किन्ने पैसा पायो, दुई तिन पिस मासु पायो कि के पायो?
अरे यस्तो कुरा चाहिँ नगरे त, यस्तो कुरा नगरे, फेरि म बुढी नभनी म फेरि पड्काउँछु है यहाँ पाट।
पड्काइस गर्छ भने राम्रो गर न,
राम्रै गरिरहेको छु,
त्यो मान्छेको अगाडि नराम्रो हुने काम किन गर्छौ?
मान्छेले नचिनेको मात्रै हो के, राम्रै गरिरहेको छु, समय लाग्छ। तर यस्तो कुरा चाहिँ नगरे, बुढी बुढी भएर म फेरि रड्डी हुन्छ फेरि।
जानिस्।
जानी छैन कि त्यस्तो कुरा चाहिँ नगरे, रड्डी।